अरे भाइ खुकुरी किधर है, खुकुरी किधर है?
तब देखिए क्या जाइ छै, दोसर कामे खराब हो जाइ छै।
दोस्तों, भाई और बहनों, ये काले लोग आज हम साथ में है।
अब फेर ओ जतै ओने जतै, ओ अथी लागल तऽ फेर पीछे पीछे सब जल्दी लागल।
ना ना, वो काले लोग, मैं तो गोरे लोग।
एक
वहाँ गोदाम में सबके गाड़ी बैठल है,
खुकुरी किधर है भाई?
खुकुरी किधर है? अरे ये सफेद वाला बाल नहीं है, ये हमारा एक्सपीरियंस है।
एक्सपिरियन्स।
जाना खाली आके बैठल है,
ये हमारा बड़े बड़े वाला लड़का लड़की बेटा बेटी का निशान है।
जेसीबी लगे बैठल है। तो कहले संतोष चल गेल होतै।
तपाईँ लास्ट दिन्छ क्या। घर त मेरो चमेली यहाँ होइन ले ले पापी मन चमेली बुझाउने म केले।
अब वो गोदाम में तो 20 आदमी घुसै छै।
अब एउटा गीत गाउनु न, खायो नेपाल खायो।
गाह्रो छ यार, गाह्रो छ। अब हामी छिटै नै
अब हामी एउटा चाहिँ ठुलो एउटा चाहिँ प्याराडाइज ए प्यारा नाम त नलिउँ होइन, एउटा स्पाको चाहिँ एउटा ब्लग लिएर आउँदैछौँ हामी।
टुरमा यो चाहिँ स्पामा छौँ हामी। छिटै कता जाँदैछौँ अरे अब?
अब हामी हाम्रो यात्रा अहिले नै नभनौँ, सस्पेन्स राखौँ, छिटै हुँदैछ हाम्रो एब्रोड।
तर यात्रा छिटै गर्दैछौँ र
हामी सातु सामल बोकेर
विदेश पासपोर्ट नचाहिने गरी सारा
नचाहिने गरी विदेश यात्रामा हामी जाँदैछौँ।
जाँदैछौँ।
देशको यो विषम परिस्थितिमा पनि अब हामी
देश बचाउने यात्रा हो, देश चिनाउने यात्रा हो।
देश बचाउने हो अनि हामी जाँदैछौँ। तपाईँहरू पनि यसमा साथ दिनुहोला।
हाम्रो कृष्णजी उता हुनुहुन्छ, कृष्णजीलाई हल्का लाज लागेको छ।
कृष्णजीले हेलो गर्नुभएको छ।
कृष्णजीलाई अलिक लाज हुन्छ किन होला?
कृष्णजी र हामी चाहिँ सौरामा चाहिँ रमाइलो गरेको
तर अहिले जङ्गल नभएर कि उहाँ अलि लाज मान्नुभयो यार।
नरहे आउनु भएको छ। Krishna Nepal, Bhomraj Tiwari and then Ishwar Dhakal, doctor.
Krishnaji भन्नाले कृष्ण नेपाल हो र Ishwar Dhakal, doctor Ishwar Dhakal.
Actually I'm not doctor, by the way, veterinary doctor. मलाई के के सम्बन्धी आउँछ भने जस्तै बाख्रालाई लुतो आयो भने त्यसलाई कसरी चाहिँ गर्ने, त्यसलाई खरानी पानी झन्किदिन्छ, कुकुर धेरै करायो भने त्यसलाई अलिकति पेट्रोल पछाडि चाहिँ छर्किदिने, त्यस्तो त्यस्तो मलाई राम्रो राम्रो आइडिया आउँछ। बिरालोले दुध खाएन भने चाहिँ यहाँ तपाईँको चाहिँ दुध धेरै खायो भने त्यसलाई नखुवाउने कसरी त्यो आउँछ होइन। मलाई विद्या छ, यो विद्याहरू चाहिँ दश महाविद्या अन्तर्गतको एउटा विद्या।
अनेकन प्रकारको विद्या छ है।
ओके, कृपया हाम्रो यो अर्धनग्न भिडियो चाहिँ प्रकाशन अथवा प्रसारण नगर्नु हुन श्रद्धेय मित्रलाई अनुरोध गर्दछु।
अथवा हेरे पनि लाज नमानिदिनु होला, लाज नमानिदिनु होला।
यदि कसैले हेर्नु भएमा त्यसलाई चाहिँ बिप साउन्ड र चाहिँ यो अर्धनग्न तस्बिरमा तपाईँहरूले नहेर्नु होला।